आमा नमस्कार।
नमस्कार।
धनगढी कहाँ हो घर?
धनगढी मिलनचोक।
मिलनचोक हो। को हराएर आउनुभयो?
छोरो।
ल बस्नु थिएँ यहाँ बस्नु आमा। मेरो भगवान अहिले आफ्नो वर्षौँदेखि हराएको छोरा भेटिने आशामा घरमा भएको फ्रेमको एउटा तस्बिर बोकेर आउनु भएको छ। हजुरको नाम के हो आमा?
मेरो नर्मदा नेउपाने हो।
नर्मदा नेउपाने हो।
हो।
छोरा हराएको कति वर्ष भयो?
18 वर्ष भयो।
छोराको नाम के हो?
अरुण नेउपाने हो।
देख्न मन छ?
छ।
कति मन लाग्दो रहेछ छोरोलाई देख्न?
कति मन लाग्छ नि, अब के भन्नु, अब यही फोटो हेर्दा कहिले कहिले रुन्छु एक्लै। सबैसँग रुँ भने किन रोइस् भन्छन्, हामीहरूलाई देखिनस् भन्छन्। अब अनि एक्लै फोटो हेर्दा कहिले कहिले रुन्छु।
एक्लै रुनुहुन्छ?
के गर्नु, आउँछ नि।
याद आउँछ? उसको नाम के हो नि?
यसको नाम अरुण नेउपाने हो।
अरुण नेउपाने। बोलाउने नाम पनि अरुणै हो?
अरुणै हो।
हजुरले मायाले के भनेर बोलाउनुहुन्थ्यो अरुणलाई?
उसको टिपनको नाउँ त कमल नेउपाने छ क्यार, उसैले बनाएको हो।
अनि हजुरले घरमा बाबु भन्नुहुन्थ्यो कि कान्छा भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
म अरुणै भन्थेँ।
अरुणै भन्नुहुन्थ्यो। अनि अरुणको बुवाको नाम के हो?
अरुणै भन्थेँ। वासुदेव नेउपाने।
वासुदेव नेउपाने। घर पहिलेदेखि धनगढी मिलनचोक?
घर पहिला त पूर्वै थियो, पूर्वबाट हामी आएका।
पूर्व कुन ठाउँ आमा?
पूर्व अब पूर्वै हो ठाउँ, म जान्दिनँ।
ल ठिक छ। कति वर्ष भयो छोरो हराएको अरुण?
18 वर्ष भयो।
18 वर्ष भयो। कहाँ जान्छु भनेर हिँड्नु भएको थियो अरुण?
फुत्त निक्लिएर गौरीफन्टा जान चिनी किन्न हिँडेको मान्छे आजसम्म छैन, चिनी लिएर आउँदैन कहिल्यै। 18 वर्ष भइसक्यो।
चिनी आउला आउला भन्दा भन्दै छोरो पनि छैन, चिनी पनि छैन।
छैन, चिनी पनि छैन। गौरीफन्टा हिँडेको यो घर आएर चाहिँ बिदा मागेर।
कस्तो थियो स्वभाव? त्यस्तो बिरामी केही त्यस्तो मानसिक?
केही थिएन, केही थिएन, स्वभाव एकदम राम्रो थियो।
कति सालको जन्म हो उसको?
43 सालको।
43 सालको जन्म हो। के भन्न चाहनुहुन्छ आमा छोरालाई?
43। अब के भन्नु, अब खोइ अब कहाँ गइस्, किन आउँदैनस्, किन एउटा खबर दिँदैनस्, यत्रो दिनसम्म बा त अब छोरो भन्दा भन्दै बित्नुभयो। अब मलाई पनि त्यही बित्ने त होला नि त, छोरो भन्दा भन्दै अब कहाँ
यसो यतापट्टि देखाइदिनुहोस् त त्यो फोटो।
कहाँ
अरुण आफ्नो छोरा हराएको पीडामा, छोरा भेटिने आशामा आमा अहिले मलाई भेट्न धनगढी स्थित होटल पौवा आइपुग्नु भएको छ। यस्ता भगवानहरू जीवनको उत्तरार्धमा पुग्नुभयो, वर्षौँसम्म दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सन्तानकै प्रगतिका लागि धेरै मेहनत गर्नुभयो। छोराहरू हुर्किए, अब राम्रो गर्लान् भन्ने उमेरमा भनेर छोराको अहिले नाति नातिना खेलाएर रमाउने बेलामा अहिले छोरा हराएको पीडामा छोरो केही अत्तो पत्तो नभएर आउनु।
बाटोमा लडेको छ, बा माटोमाथि नि छैन, बा कहीँ छ, अब कहाँ खोज्न जानु, भरिसके त खोजी गरेको।
एउटा आमालाई कति गाह्रो हुँदो रहेछ आफ्नै अगाडि सन्तान हराउँदा,
हुँदो रहेछ। अरू त छन् त सन्तान त, तर त्यो कान्छो छोरो भयो, धेरै ऊ हुँदो रहेछ। कान्छा छोराको कान्छा छोरो भयो, अरूको पनि माया त उत्तिकै हो, तर त्यो हराएको चाहिँ धेर देखिँदो रहेछ।
माया लाग्दो रहेछ।
ठुलो भएर हरायो नि त, सानो भएको भए बिर्सिन्थ्यो होला के हुन्थ्यो। अब बिहे गर्ने बेला भइसकेपछि हरायो। अनि
कहाँ कहाँ पुग्नुभयो खोज्न? कति मन्दिर पुग्नुभयो होला,
पुग्यो अनि कता कता गयो गयो गरियो नि, अब के गर्नु।
देखाउनु भयो होला, भाकल गर्नुभयो होला? के भाकल गर्नु भएको छ नि? अरुण आयो भने भाकल गर्नुभयो होला।
भाकल त त्यसरी अब आउँछ कि आउँदैन, भाकल मात्रै गरेर के गर्नु होइन, आइसके त जानेकै थियो नि।
आज यस्तो भगवानको खुसी फर्काउने अभियान लिएर म धनगढी आइपुगेको छु। यस्ता आमाहरू जसले वर्षौँसम्म सङ्घर्ष गर्नुभयो, सन्तान भेटिने आशा आशामा जीवनका यी दिनहरू बिते, सन्तानको अत्तो पत्तो छैन, न सन्तान छ छैन थाहा छैन, कि लास चाहियो कि सास चाहियो, लास खोजिरहेको यो मन कि सास खोजिरहेको यो मन, आमा भगवान हो।
थाहा छैन। के सास चाहियो।
भगवानले वर्षौँसम्म दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, सन्तानकै लागि मेहनत गर्नुभयो। यस्ता आमाहरूले अहिले जीवनको उत्तरार्धमा आफ्नो हराएको अरुणलाई खोज्न आउनु भएको छ। अरुण दाई कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने भगवान रूपी आफ्नो आमालाई सम्झेर आउनुहोस्। आमा एउटा भगवान जसले जीवनभर यति गरेको दुःख सम्झिने हो भने हामी सबैको मन भक्कानिन्छ। यस्ता भगवानहरूलाई नरुवाइदिन आग्रह गर्छु। कहीँ दुःखमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने पनि भनिदिन आग्रह गर्छु। होइन भने तपाईँ घर फर्केर आइदिनुहोस्। कतै घरजम गरेर बस्नु भएको भए पनि आउनुहोस्, दुःख पाएको भए पनि आउनुहोस्, नकमाएको भए पनि आउनुहोस्, जे जे जस्तो अवस्थामा भए पनि आइदिन आग्रह गर्छु।
होइन, आएर मुख देखाएर म जान्छु आमा भने पनि म रोक्ने त थिइनँ, के गर्नु, उसकै घर जम भए पनि अब भएन। अब आएदेखि घर जम त थिएन यहाँ त, अब उसैले गरो भने गरो, नभए आएर मुख देखाएर गए पनि कस्तो हुन्थ्यो। अब के गर्नु, आउँदैन।
नआत्तिनुहोस्, म प्रयास गर्छु, म बुझ्छु। अरू छोराछोरीको नाम के के हो?
अब ऊ ठुला छोराको नाउँ टङ्क हो, उसको जीवन हो।
ठुला दाइ आउनु भएको छ, यहाँ आउनुहोस् त।
नमस्कार।
नमस्कार ठुलो दाजु। हजुर, हजुरको नाम के भन्न मन छ भाइलाई?
हजुर, टङ्क भने।
भाइले अब आइदिइरहनुहुन्थ्यो,
देख्न मन छ। बुवा बित्नुभयो
6 वर्ष भयो बुवा बिते,
6 वर्ष भयो, उहाँले बुवाको कर्म पनि गर्न पाउनु भएको छैन, परिवार पीडामा छ,
छैन, थाहा नै छैन।
पिँढै भन्नु पऱ्यो।
गाह्रो हुँदो रहेछ। साथ हजुरको भाइ उहाँ पनि आउनु भएको छ। आउनु दाजी, दाजी यसो आइदिनु, हजुर पनि देखिनु, आइहाल्नुभयो, आमालाई लिएर आउनु भएको छ। यस्ता भगवान्हरू जसले आमालाई प्रेम गरेर राख्नु भएको छ, तर आमाको मन हराएकैको याद आउँदो रहेछ। हजुरको शुभ नाम?
जीवन।
जीवन न्यौपाने। के भन्न चाहनुहुन्छ अरुण न्यौपाने भाइलाई?
अब घर छोडेर गएको थुप्रै वर्ष भयो, फर्केर आयो हुने हो।
जे भए पनि हामी थियौँ, जस्तो भए पनि राख्थ्यौँ, तर पिर मान्ने होइन नि। तपाईँहरू भगवान्हरूले आँखाबाट आँसु नबगाउनुहोस्। म खोज्छु, म बुझ्छु है, म बुझ्छु। आज यस्ता भगवान्हरूलाई कसरी नरहौँ। अरुण न्यौपानेको खोजीमा हामीले प्रयास गर्दैछौँ, यो प्रयासमा सबैको साथ रहोस्। अरुण न्यौपानेका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।